आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो compulsory subject curriculum and evaluation भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 9 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र यहाँ क्वेसन नम्बर 9 मा चाहिँ so the difference between behavioristic theory and cognitive theory भनेर चाहिँ रहेको छ। Differences between behavioristic theory and cognitive theory. शिक्षण सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ र बनाउनुपर्छ भन्ने सन्दर्भमा विभिन्न सिकाइ सिद्धान्तको विकास भएको छ। शिक्षणलाई मार्गदर्शन गर्न विभिन्न मनोवैज्ञानिकहरूले विभिन्न मनोवैज्ञानिक सिद्धान्तहरूको प्रतिपादन गरेका छन्। सबैभन्दा प्राचीन एवं प्रभावकारी व्यवहारवादी र संज्ञानवादी सिकाइ सिद्धान्त रहेका छन्। सबैभन्दा प्राचीन एवं प्रभावकारी सिद्धान्तमा व्यवहारवादी र संज्ञानवादी सिकाइ सिद्धान्त रहेका छन्। व्यवहारवादी सिकाइ सिद्धान्तको विकास 19औं शताब्दीमा जेबी वाटसनले गरेका हुन्। व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार सिकाइका लागि पुनर्बल र प्रतिक्रियाले महत्त्वपूर्ण भूमिका खेल्दछ। संज्ञानवादी सिकाइ सिद्धान्तमा सिकाइ मानसिक प्रक्रिया भएकाले यो प्रयत्न र भुलबाट नभई समस्याको बुझाइ, अन्तर्दृष्टि, सङ्गठन र प्रत्यक्षीकरणबाट सिकाइ हुन्छ। व्यवहारवादी र संज्ञानवादी सिकाइ सिद्धान्तबीच फरक। सुरुमा चाहिँ मैले यहाँनिर यो व्यवहारवादीको चाहिँ पोइन्टहरू चाहिँ यहाँ नोट गरेको छु, त्यसपछि अर्को नोट गरेको छु। सुरुमा चाहिँ व्यवहारवादी। व्यवहारवादी सिकाइ सिद्धान्तले बाध्य तथा अवलोकनयोग्य व्यवहारमा जोड दिन्छ। व्यवहारवादी सिकाइ सिद्धान्तका विकासकर्ता वाटसन, स्किनर, प्याभलभ हुन्। व्यवहारवादी सिकाइ सिद्धान्तमा साना साना कुराहरूमा जोड दिइन्छ। व्यवहारवादी सिकाइ सिद्धान्तले सिकाइ उत्तेजना र प्रतिक्रियामा जोड दिन्छ। व्यवहारवादी सिकाइ सिद्धान्तले सिकारु वातावरण र उत्तेजना प्रतिक्रियामाथि विशेष जोड दिन्छ। त्यसै गरी अब अर्को यो संज्ञानवादी रहेको छ, कग्निटिभ थ्योरी। संज्ञानवादी सिकाइ सिद्धान्तमा अन्तर्दृष्टि र पूर्व ज्ञानमा जोड दिन्छ। संज्ञानवादी सिकाइ सिद्धान्तका विकासकर्ता टोलम्यान, पियागेट, कफ्का, लेविन, ब्रुनर हुन्। संज्ञानवादी सिकाइ सिद्धान्तले पूर्ण वातावरणको बुझाइमा जोड दिन्छ। संज्ञानवादी सिकाइ सिद्धान्तले प्रत्यक्षीकरण र चिन्तनमाथि जोड दिन्छ। संज्ञानवादी सिकाइ सिद्धान्तले प्रस्तुतिकरण, प्रत्यक्षीकरण, चिन्तन र सिकारुको तत्परतामा जोड दिन्छ। यो चाहिँ यति नै रहेको छ संज्ञानवादी सिकाइ सिद्धान्त, व्यवहारवादी सिकाइ सिद्धान्तको बीच चाहिँ यो फरक रहेको थियो। तपाईँले चाहिँ यसलाई चाहिँ नोट गर्नुहोस्, याद गर्नुहोस् र यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। र मेरो प्रायः जसो भिडियोहरू तपाईँले चाहिँ भिडियोलाई पज गरिदिए पनि यसलाई नोटहरूलाई चाहिँ नोट गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले चाहिँ याद गरेर अनि यो क्वेसनहरूलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको पनि म तपाईँलाई चाहिँ मेन मेन पोइन्टको भिडियोहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।